केपी ओलीले एकातिर राखौँ र एकातिर तपाईँ गधाको बचेर राखेर प्रत्यक्ष जनताले राष्ट्रपति चुन्ने भन्यो भने केपी शर्मा ओलीले भोट दिनेवाला छैन, त्यो गधाको बचेर दिन्छ। यो देशको सबैभन्दा दुर्भाग्य,
हजुर।
राजनीतिक सभा सम्मेलनमा हामीले पढ्ने कलेज युनिभर्सिटीमा हामीले हरेक ठाउँमा खोक्रो राष्ट्रवादको कुरा गरौँ क्या। अहिले मलाई हेर्नुहुन्छ भने नि, हो मेरो ब्लड जाँच्नुहुन्छ भने म भित्र मेरो ब्लडको डिएनएमा तपाईँ राष्ट्रवाद भेट्नुहुन्छ, तर व्यवहारिकतामा छैन, म पनि गफाडी हो।
छैन। हजुर।
मैले यो लगाएको छु विदेशी, तपाईँले माग बोक्नुपर्छ विदेशी। नेपालमा तपाईँको चाहिँ आएको टोटल तपाईँको चाहिँ अर्थतन्त्रको जो रेमिटान्स छ त्यसको 60% भारत जान्छ। हेर्नुहोस्, त्यसको मतलब मैले गयो भने रिसाएको होइन क्या, उसले मेहनत गरेर व्यापारी पोलिसी लग्यो त के गर्ने होइन, त्यसमा उसले दोष दिने होइन, त्यसमा चाहिँ यो अहिले सत्तामा भएका सत्ताधारीले दोष दिने क्या।
हजुर। हजुर।
आज भारतमा के भन्छ, विदेशी मुलुकमा हामी अपमान भोग्दैछौँ नि, आज हामी आफ्नो देशमा उत्पादन भएको खानेकुरा नखाने होइन, ढिलो चामल ढिलो मकै नखाने होइन, फलफुल नखाने, तरकारी नखाने, नलाउने, त्यसको परिणाम हामीले के भोग्दैछौँ भने आज 60 डिग्री 55 डिग्री 50 डिग्री बेलुका खाँदैछौँ अर्काको देशमा। नेपालमा संहिता र लोकतन्त्रको विरोधीहरूले त्यो विरोधीको तपाईँलाई म भनिदिन्छु है, एकल भाषा चाहने, भ्रष्टाचारी दलालीको चाहिँ व्यवस्था चाहने होइन, एकल धर्म चाहने, एकल संस्कार चाहने, एकल भाषा चाहनेहरूले नेपालमा लोकतन्त्र र संहिताको विरोध गरेका छन् प्रष्ट रूपमा। स्वदेशी वस्तु प्रयोग गर्नुपर्छ, स्वदेशी विचार चाहिँ पढाउनु पर्यो अनि न हुन्छ होइन, त्यो नीति बनाइदिनु पर्यो क्या, पढाउनु पर्यो नि त, राज्यले त्यो कुरा सिकाउनु पर्यो नि त।
बाध्यकारी नीति बनाइदिन पर्यो होइन त?
अब कहिले सिकाउन? अमेरिका यस्तो छ, भारत त्यस्तो छ, चाइना यस्तो छ, अस्ट्रेलिया यस्तो छ, हिजो पृथ्वीनारायण शाहले त्यसो गरेका थिए, उनले त्यो गरेको थिए, पढाएर कहाँ देश समृद्धि हुन्छ हजुर, होइन र? मकै यसरी उत्पादन गर्ने, कोदो यसरी उत्पादन गर्ने, दाल यसरी उत्पादन गर्ने, यसरी खाने भनेर सिकाउनु पर्यो नि त। अनि हिजो राजाको पालामा मन्त्री भएका मान्छेले लोकतन्त्रको अर्थ बुझ्छ? बुझ्छ। जो चाहिँ हिजो सडकमा सङ्घर्ष गर्ने मान्छेहरू छन् खारीमा होइन, अनि यहाँ हिजो लोकतन्त्रको विरोध गरेर लोकतन्त्र ल्याउनु पर्छ, संहिता ल्याउनु पर्छ भनेर दबाउने मान्छे प्रधानमन्त्री भएका छन्, राष्ट्रपति भएका छन्, अनि यहाँ लोकतन्त्र सफल हुन्छ अनि लोकतन्त्र असफल भनेका छन्। यो गलत हो। यहाँ शान्ति चाहँदैन, समृद्धि चाहँदैन, भातृत्व चाहँदैन, बहुभाषा बचाउन चाहँदैन, बहुसंस्कृति बचाउन चाहँदैन। अमेरिकाले के तपाईँको यो भिडभाड हेर्नु मात्रै यहाँ आउने होइन नि त, होइन र?
हजुर।
विभिन्न राष्ट्रको टुरिस्टहरू यहाँ किन आउने त? यहाँको भाषा, धर्म, इतिहास, भूगोल, संस्कार, संस्कृतिको अध्ययन, अनुगमन होइन, खोज, रिसर्च गर्न आउने हो नि त। आज नेसनलिजम भनेको एउटा not a joke क्या साथी हो।
हजुर।
आज एउटा अमेरिकन खैरे यहाँ फर इक्जाम्पल भिखारी आओस् कि हेर्ने बित्तिकै ओ डलर म्यान, यो चाहिँ होइन, यो चाहिँ रिच म्यान, यो धनी मान्छे भने हामी सोच्छौँ होइन। तर एउटा नेपालको विनोद चौधरी जाओस् त, शेष घले जाओस् त अमेरिकामा, पासपोर्ट देख्ने बित्तिकै यो त एकदम तपाईँको चाहिँ थर्ड क्वालिटीको मान्छे, यही हो नेसनलिजम। तपाईँ आज कुनै देशमा जानु भने तपाईँले हेर्ने दृष्टिकोण फरक छ। 240 वर्ष राणा, 104 वर्ष राजाले चाहिँ विकास, राजा राजा भन्छ नि त, राजाको बारेमा के भएको छ भन्नुहोस्, के भएको छ राजाको बारेमा, के कति विकास भयो? कम्तीमा आज माथि सोलुको चाहिँ भिरपाखोमा चाहिँ कच्ची भएर रोड पुगेको छ। संसारमा चाहिँ यत्रो टेक्नोलोजी छ, अनि हाम्रो देशको हेर्नुहोस् है, योग्य, क्षमतावान, राइट र रङ छुटाउनु, सही र गलत छुटाउन सक्ने मान्छे आज कहाँ छ? खारीमा छ, अथवा चाहिँ विभिन्न मुलुकमा छ। अनि नेपालमा को छ? ऊ माथि दूर यो सहर बजारमा बसेका अधिकांश पार्टीको कार्यकर्ता, अनि त्यो दूर दराजमा बस्ने मान्छेहरूले सूचनाबाट वञ्चित। हेर्नुहोस्, केपी ओलीले गरेको भ्रष्टाचारको विषयमा, शेरबहादुरले गरेको भ्रष्टाचारको विषयमा।
हजुर। हामीसँग यति बेला विशेष कुराकानीको निम्ति युवा नेता तथा अभियन्ता आर्यन मङ्गल हुनुहुन्छ। आर्यनजी, स्वागत छ यहाँलाई, नमस्कार।
हस्, धन्यवाद।
यति बेला तपाईँ यो शान्ति बाटिकामा अनसन विरोध प्रदर्शनमा हुनुहुन्छ, यसको उद्देश्य के हो, एजेन्डा के हो, तपाईँले अलिकति स्पष्ट बनाइदिनु पर्यो त सर हाम्रो आम दर्शकहरूलाई।
अब यसको एजेन्डा, देशमा धेरै एजेन्डा छन्, तर अहिले देशले खोजेको प्रमुख एजेन्डाको विषयमा हामीले एनालाइसिस गरेर विज्ञहरूसँग बसेर तिनवटा एजेन्डा मात्रै राखेका छौँ देशको अहिले परिस्थिति अनुसार।
हजुर।
पहिलो एजेन्डा जनताद्वारा निर्वाचित प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणालीको व्यवस्था गर्नुपर्छ भन्ने छ।
हजुर।
दोस्रो, तत्कालै स्वदेशी वस्तुहरूलाई पहिलो प्राथमिकता राख्ने नीति तथा कार्यक्रम सरकार ल्याउनुपर्छ भन्ने छ।
स्वदेशी उत्पादनलाई सरकारले यहाँ व्यवस्थापन गर्न सक्नु पर्यो होइन?
सक्नु पर्यो। तेस्रो तपाईँको विदेशमा भएका नागरिकलाई पनि अनलाइनद्वारा मत अधिकार प्रयोग गर्ने व्यवस्था गर्नु पर्यो भन्ने यो तिनवटा विषयलाई हामीले बहसमा ल्याएका छौँ। अब पहिलो बहसमै जाउँ। राजनीति नेपालको यो प्रत्यक्ष जनताले अनुभूति गरेका 2007 सालदेखिको लगभग लगभग अब 80 वर्षको चाहिँ अराउन्डमा छिर्न आँटे, हेर्नुहोस् 75 वर्षको अराउन्डमा छिरे।
हजुर।
त यो लामो समयसम्म जसले सुन्दर नेपालको परिकल्पना गरेर नेपालमा सडक सङ्घर्ष गरे, शहीद बने होइन, तर त्यो सुन्दर सपना कहिले पनि पुरा भएन। त्यसको पछाडिको कारण भनेको अहिले सबैभन्दा पहिला त्यो प्रत्यक्ष कार्यकारी किन भन्ने विषयमा नेपालको राजनीतिक अस्थिरतालाई अन्त्य गरेर राजनीतिक स्थायित्व र दिगो विकासको निम्ति प्रत्यक्ष कार्यकारी।
हजुर।
अहिलेको वर्तमान जो 5 वर्ष कार्यकाल छ, एउटै सरकारले 5 वर्ष चलाउनु पर्यो भनेर जनताले मत अधिकार दिए हो नि त होइन।
हो।
यो 5 वर्षमा हामीले 3टा प्रधानमन्त्री पाउँदैछौँ है। अहिलेको सिम्टम अनुसार एउटा गइसक्नुभयो प्रचण्डजी हुनुहुन्छ, अर्को अहिले चाहिँ बहालवाला केपी शर्मा ओली हुनुहुन्छ, अब फेरि शेरबहादुर देउवाको पालो भनेर चाहिँ उहाँहरू बस्नु भएको छ। भनेपछि एउटा दिगो होइन दौसियाल सिकाएर त्यहाँ सिलाएर उहाँ चाहिँ स्ट्यान्डमा बस्नु भएको छ।
दौरा सुरुवाल सिलाइसक्नु पऱ्यो उहाँले त।
तर जनताले के भनेको थियो भने 5 वर्ष एउटै सरकारले चलायो भनेर दिए हो नि त होइन।
पक्कै पनि।
र अर्को कुरो लाजमर्दो कुरो के छ भने यो संसारमै हेर्दा पनि पत्यारो नलाग्ने अनौठो देख्ने लाजमर्दो चिज के छ भने पहिलो पार्टी सत्तामा भयो भने दोस्रो पार्टी प्रतिपक्षमा, प्रतिपक्षमा भएको सत्तामा भयो भने पहिलो पार्टी प्रतिपक्षमा रहन्छ। यो सांसदीय अभ्यासकै कुरा गर्ने हो भने तर यो सांसदीय अभ्यासमा नै केही अभ्यास नभएर यो दलाल ठग जमातको लुटेराहरूको अभ्यास हो है।
हजुर।
त्यही भएर जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीको निम्ति अब 3 करोड नेपाली जनताले पूर्ण सोच गर्नुपर्ने अवस्था छ। अब हेर्नुहोस्, अहिले केपी शर्मा ओलीलाई त झापाबाट जिताएर पठायो होइन, उसलाई त तपाईँको खोटाङ आम नेपालको म खोटाङको भएको हुनाले मैले भोट दिएको त होइन।
हजुर।
अहिले यस्तो अवस्था पुगिसक्यो कि केपी शर्मा ओलीलाई एकातिर राखौँ, एउटा गधाको बच्चालाई एकातिर राखौँ, यो अपमान गरेर बोले जस्तो हुन्छ र सत्य कुरा मैले गरेको है।
हजुर।
केपी ओलीलाई एकातिर राखौँ र एकातिर तपाईँ गधाको बच्चालाई राखेर प्रत्यक्ष जनताले राष्ट्रपति चुन्ने भन्यो भने केपी शर्मा ओलीलाई भोट दिनेवाला छैन, त्यो गधाको बच्चालाई दिन्छ। किन भन्दाखेरि वाक्क भइसक्यो हेर्नुहोस्, त्यो अवस्था भयो। त्यो भएको कारणले गर्दाखेरि जनता त्यति चाहिँ त्रस हुन्छ नि, जनता त्यति तपाईँको यिनीहरूप्रति चाहिँ तपाईँको चाहिँ एकदमै तपाईँको चाहिँ के भन्ने आक्रोशित भइसक्यो क्या।
हजुर।
त्यो कारणले गर्दाखेरि प्रत्यक्ष कार्य के को लागि भन्दाखेरि दिगो विकासको लागि। र हिजोको प्रचण्डले के भन्नुभएको थियो भने किसानको सरकार निर्माण गर्छु, जनताको सरकार निर्माण गर्छु। अहिले जनताको सरकार त भएन, यो त दलालको सरकार हो।
हजुर।
तर किसान, मजदुर, अल्पसङ्ख्यक क्षमतावानहरूको चाहिँ सरकार निर्माणको निम्ति राष्ट्र प्रमुख राष्ट्रको चाहिँ नेतृत्व गर्नको निम्ति प्रत्यक्ष कार्यकारी हेर्नु। यसमा के हुन्छ भने एउटा गरिब किसानको छोरो पनि जोसँग ऊ अल्पसङ्ख्या जनसङ्ख्या हिसाबमा अल्पसङ्ख्या अर्थतन्त्रको हिसाबमा ऊ चाहिँ तपाईँको निम्न वर्गको पनि छ भने ऊ राष्ट्रपति यो व्यवस्थामा बन्नुपर्छ। तर बन्नु पाउँछ तर उसँग क्षमता हुनु पर्यो। त्यो भएको कारणले गर्दाखेरि प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणालीको अन्य धेरै कुराहरू छन्, तर मैले सर्ट गर्नु यति भने यो बहुत आवश्यक छ।
हजुर। यो सम्भावना देख्नु भएको छ आरएनजी, जस्तो कि यति बेला हिन्दू राज्य बनाउनु पर्छ भनेर हिजो भर्खरै मात्र 4-5 हजार भन्दा बढी हिन्दू बाहुनहरू ढाङ्ग्रो ठोक्दै ठोक्दै बाटोमा निस्के, उनीहरूको पनि माग पुरा भएको अवस्था छैन।
प्रश्न ल्याउँछौँ,
अलिकति तितो कुरा सर। अब हजुर दुईजना अहिलेको अवस्थामा जनताले दुईजना बाटोमा बसेर पनि यिनीहरूको माग पुरा हुन्छ र भन्ने र गिल्ला गर्लान् सर।
सुन्नुहोस्, तपाईँलाई थाहै छ म राजनीति गर्ने मान्छे र विगतमा अहिले देशको लागि म स्वतन्त्र भएको छु होइन।
हजुर। हजुर।
अहिले मसँग 8-10 हजार कार्यकर्ता नभएको त होइन नि, ए आऊ है भनेर यहाँ चाहिँ 100जना मान्छे अनसन बस्नु लाउँथेँ नि त मैले भने त्यो देशभरि आह्वान गर्ने आउँछ नि, तपाईँ विश्वास गर्नुहुन्छ नि होइन।
हजुर। आउँछ। हजुर।
जसले हाम्रो लागि चाहिँ नेपालको यत्रो कुण्ड कन्दरामा कुद्दाखेरि हाम्रो लागि सेक्युरिटी हेरे, खाना नाना सबै हेर्ने मान्छेले आउँछ नि। तर आज हामी किन सुरुवात आफूबाट गर्नुपर्छ भनेर हामीले सुरु गरेका छौँ है।
एक्लै हुनुहुन्छ।
एक्लै उहाँ हाम्रो मित्र हुनुहुन्छ, हामी दुईजनाले सुरु गरेका छौँ।
हजुर।
र अर्को कुरो म तपाईँलाई के भने सम्भावना 100% छ र अहिलेको आवश्यकता हो नि यो त। हिजो चाहिँ अहिलेको सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा गणतन्त्र लोकतन्त्र आउँछ र सङ्घीयता आउँछ र भन्दाखेरि होइन, आउँदैन, यो आउँदैन। यो आउनु भनेको अमेरिका बेलगाएर चलेर जानु सोसल अब नेपालमा सङ्घीयता आउनु भन्थ्यो नि, तर आयो त, आयो नि, हो नि।
आयो।
अनि यो जबसम्म चन्द्र सूर्य रहन्छ तबसम्म राष्ट्रको रहन्छ भन्ने यार तपाईँले नाम हेर्नु कतातिर बसिरहेको छन् थाहा छ नि तपाईँलाई। हो, यो आवश्यकताले माग्ने कुरा हो, इतिहासले कोर्ने कुरा हो। अहिलेको समयको माग के हो भने सारा नेपाली जनताले इमान्दारी सक्षम राष्ट्रपति चुन्ने व्यवस्था छ। अहिले यहाँ सबैले सोध्नु त उपस्थित भएका साथीहरूलाई तपाईँले कुरा मनपर्छ भने सबैले मनपर्छ भन्नुहुन्छ होइन?
हजुर।
किन मनपर्छ? कारण छ नि त, उहाँले राष्ट्र प्रमुख इमान्दारी सक्षम मान्छे चुन्नु पाउनुहुन्छ। त्यो कारणले गर्दाखेरि सम्भावना छ। र तपाईँलाई कुरा म के विश्वास दिलाउन चाहन्छु भने हामी सडकमा अब आउँछौँ, देशव्यापी अभियान चलाउँछौँ, देशव्यापी नागरिकसँग जोड्छौँ र तपाईँ हामी सडकमा आउँछौँ, यो सम्भावना छ है त।
हजुर। हजुर। अहिलेको एजेन्डा चाहिँ के के तपाईँहरूको एउटा प्रत्यक्ष कार्यकारी?
अब यो प्रत्यक्ष गाडी यति मैले प्रत्यक्ष कार्यकारी विषय मैले यति बोलेँ।
हजुर।
अब दोस्रो तत्कालै अनिवार्य स्वदेशी वस्तुको प्रयोग गर्ने नीति सरकारले ल्याउनु पर्यो।
स्वदेशी चिजहरूलाई नेपालमा उत्पादन गरेको चिजहरूलाई नेपालमै प्रयोग गर्ने वातावरण सरकारले बनाउनु पर्यो, विदेशी उत्पादनलाई बन्द गर्नु पर्यो।
हो हो हो। अब सुन्नु, आजसम्म यो देशको सबैभन्दा दुर्भाग्य राजनीतिक सभा सम्मेलनमा हामीले पढ्ने कलेज युनिभर्सिटीमा हामीले हरेक ठाउँमा खोक्रो राष्ट्रवादको कुरा गरौँ क्या।
हजुर।
अहिले मलाई हेर्नुहुन्छ भने नि, हो मेरो ब्लड जाँच्नुहुन्छ भने म भित्र मेरो ब्लडको डिएनएमा तपाईँ राष्ट्रवाद भेट्नुहुन्छ, तर व्यवहारिकतामा छैन।
छैन।
म पनि गोठाडी हो, मैले यो लगाएको छु विदेशी, तपाईँले माग बोक्नुपर्छ विदेशी, हर चिज विदेशी छ।
हजुर।
अनि फेरि के भन्छौँ, देश विकास भएन भन्छ। हामी जनताले पनि आफ्नो देशलाई गर्नुपर्ने कर्तव्य के हो, त्यो पुरा गर्नुपर्छ। त्यो कारणले गर्दाखेरि हामीले अब यो देशले के गर्ने भन्ने विषयमा पहिला छलफल गरौँ है। तत्कालै स्वदेशी वस्तुहरू प्रयोग गर्ने नीति ल्याउनु पर्यो। एउटा तपाईँले मैले भने आज नुनदेखि सुनसम्म हर चिज हामी विदेशी ल्याउँछौँ हो। स्वदेशी उत्पादन सबै तपाईँको चाहिँ कुवार नसार मासु हामी पठाइदिनु होइन, मासु अन्न सबै यहाँ भएको स्रोत खनिज उद्योग धन्दा सबै हाम्रो ब्यान छ।
नेपालमा परेका तरकारी, मासु, अन्डा लगायत त सडकमा फालिन्छ।
यसको लागि सुन्नु
यसमा चाहिँ किन सर, यो यसमा बढी कमिसन लाग्ने भएर हो कि सरकारको यो खाद्य नियन्त्रण विभागले चाहिँ नेपालमा नेपालीले खानको निम्ति कम्तीमा पनि खान बित्तिकै मरिहाल्ने गरी विष हाल्न पर्छ भन्ने खालको यो प्रावधान छ कि के हो?
यस्तो छ, यसमा केही कुराहरू सुन्नु,
खालि विषादी भएको तरकारी बेच्ने, नेपालमा भएको अर्ग्यानिक चिजहरू चाहिँ सडकमा फाल्न लगाउने, यो किसिमको नीति चाहिँ कसरी भइरहेछ?
यसमा के छ भने पहिलो नम्बरमा दलालहरूले कमिसनको कमिसन खेल्नु लागेछ।
हजुर।
दोस्रो नम्बरमा अहिले मैले जनताले सत्य कुरा भन्नै पर्छ, हेर्नुहोस् नयाँ सत्य कुरा भन्नै पर्छ। अहिलेको राजनीतिक दलहरू स्वदेशी विचार र स्वदेशी सोचबाट चलेकै छैन। उसले विदेशबाट पैसा ल्याएछ, राजनीति गरेछ, अनि वारीको कौली खाए पो वारीको माया लाग्छ, पारीको कौली खाएपछि पारीको माया लाग्छ भन्छ नि, हो होइन?
हजुर। नुनै पारीको खायो।
त्यो भएको कारणले गर्दाखेरि स्वदेशी विचारमा पार्टी चलेन, स्वदेशी लगानीमा पार्टी चलेन। त्यही भएर हामीले के तपाईँलाई भन्दैछौँ भने अब राज्यले यस्तो व्यापारिक सम्झौता गर्नु पर्यो कि हो हामीले अरू देशको सामान ल्याउनु हुँदैन भनेको होइन, ल्याउनु पर्छ। कुनै पनि देश आफैमा आत्मनिर्भर छैन, तर हामी के भयौँ, ल्याउने मात्रै भयौँ।
छैन।
एक हातले हामी केही चिज ल्याउँदैछौँ भने नि एक हातले अर्को हातले हामी उसलाई केही दिनु पर्यो क्या, अनि नै अर्थतन्त्रको चाहिँ ब्यालेन्स आउँदा देश विकास हुन्छ होइन?
गिभ एन्ड टेकको ब्यालेन्स हुन पर्यो, बराबरी दिने दिने।
हो हो। आज हेर्नुहोस् त, नेपालमा तपाईँको चाहिँ आएको टोटल तपाईँको चाहिँ अर्थतन्त्रको जो रेमिटान्स छ त्यसको 60% भारत जान्छ। हेर्नु, यसको मतलब मैले गयो भन्ने रिसाएको होइन क्या, उसको उसले मेहनत गरेर व्यापारी पोलिसी लग्यो त के गर्ने होइन, त्यसमा उसले दोष दिने होइन, त्यसमा त यो अहिले सत्तामा भएका सत्ताधारीले दोष दिने क्या।
हजुर। हजुर।
तर यस्तो नीतिले व्यापारिक सम्झौता आउनु पर्यो, हामी उबाट के लिन्छ भने हाम्रो उसलाई दिनु पर्यो क्या। त्यो नीति राष्ट्रले त्यो व्यापारिक नीति ल्याउनु पर्यो। जस्तै म चाइनाको तपाईँलाई एउटा उदाहरण दिन्छु। चाइनामा 45 करोड टन समथिङ त्यहाँको बङ्गुरको मासु मराइ भएको हुनाले है, राइस सोसाइटी भने त्यहाँ बङ्गुरको मासु खपत हुन्छ, उसले त्यो सबै बाहिरबाट ल्याउँछ, भुटान, कोरिया विभिन्न मुलुकबाट ल्याउँछ।
हजुर।
अब हाम्रो छिमेकी देश यहाँ छ, अनि यहाँ सुँगुर पाल्यो भने किसानले तपाईँको चाहिँ त्यो चाहिँ अन्तिममा बिक्री नभएर तपाईँले के भन्छ त्यसलाई मारेर जङ्गलतिर छोडिदिनु पर्ने अवस्था छ। त्यो खालको व्यापारिक कम्तीमा हामीले 10 करोड टनमा त उसलाई पठाउनु पार्ने कति पैसा आउँछ होला, कति मान्छे रोजगार पाउँछ होला।
त्यो भएको कारणले गर्दा राज्यले यो व्यापारिक नीति ल्याउनु पर्यो। यो चाहिँ राज्यले गर्ने कुरा। अब जनताले के गर्नु पर्यो? हामी प्रत्येक नागरिकलाई आह्वान के गर्छौँ भने अब आज हामी तरकारी किन्नु जाँदाखेरि पहिलो स्वदेशी हेरौँ, हामी कपडा किन्नु जाँदाखेरि पहिले स्वदेशी हेरौँ, हामी तपाईँ कुनै चिज होइन दाँत मल्ने मञ्जन किन्नु जाँदैछ भने स्वदेशी हेरौँ, साबुन किन्नु जाँदैछ भने स्वदेशी हेरौँ, जुत्ता किन्नु जाँदैछ स्वदेशी हेरौँ।
योभन्दा त नेपालीहरू रिसाउँछन् त फेरि। अहिलेको अवस्थामा तपाईँ पनि यसको साक्षी हुनुहुन्छ होला। स्वदेशी उत्पादन लोकल भनेपछि यो चाहिँ लोकल कपडा हो भनेपछि त्यो ग्राहक चाहिँ आफूलाई हेपेको महसुस गर्छन् क्या।
सुन्नु न, यही त गलत, यही त गलत हो।
उनीहरूलाई एकदम ब्रान्डेड बङ्गलादेशमा बनेको चाहिन्छ, इन्डियामा बनेको, चाइनामा बनेको अलिक ब्रान्डेड चाहियो।
सुन्नु न, हो त्यसको अपमानको परिणाम आज भारतमा के भन्छ विदेशी मुलुकमा हामी अपमान भोग्दैछौँ नि। आज हामी आफ्नो देशमा उत्पादन भएको खानेकुरा नखाने होइन, ढिलो चामल ढिलो मकै नखाने होइन, फलफुल नखाने, तरकारी नखाने, नलाउने, त्यसको परिणाम हामीले के भोग्दैछौँ भने आज 60 डिग्री, 55 डिग्री, 50 डिग्री बेलुका खाँदैछौँ अर्काको देशमा। अब यो देशमा उत्पादन भइदिएको थियो भने त्यसलाई बजारीकरण गर्दै आएको थियो भने होइन आज देश कति सुन्दर हुन्छ, हामी यहीँ आत्मनिर्भर हुन्थ्यौँ नि त। 80 लाख मान्छे किन विदेश जानु पर्यो है?
त्यसो भए त नेतालाई किन गाली गर्ने त? हामी जनतामै कमजोरी रहेछ नि त।
सुन्नुहोस्, सुन्नु न, तपाईँलाई मैले के भने राज्यले नेताले त्यो राष्ट्रिय इन्टरनेसनल व्यापारिक नीति बनाउनु पर्यो पहिलो नम्बरमा।
हजुर
अनि आम तपाईँले सुन्नुहोस् है कुरा, कलेजमा, स्कुलमा, हरेक युनिभर्सिटीमा चाहिँ स्वदेशी वस्तु प्रयोग गर्नुपर्छ, स्वदेशी विचार चाहिँ पढाउनु पर्यो, अनि न हुन्छ होइन।
हजुर, बाध्यकारी नीति बनाइदिन पर्यो है त।
त्यो नीति बनाइदिनु पर्यो क्या, पढाउनु पर्यो नि त, राज्यले त्यो कुरा सिकाउनु पर्यो नि त। अब कहिले सिकाउन? अमेरिका यस्तो छ, भारत यस्तो छ, चाइना यस्तो छ, अस्ट्रेलिया यस्तो छ, हिजो पृथ्वीनारायण शाहले त्यसो गरेको थिए, उनले त्यो गरेको थिए, पढाएर कहाँ देश समृद्धि हुन्छ हजुर, होइन र? मकै यसरी उत्पादन गर्ने, कोदो यसरी उत्पादन गर्ने, दाल यसरी उत्पादन गर्ने, यसरी खाने भनेर सिकाउनु पर्यो नि त। चामल खाए यो रोग लाग्छ, ढिलो मकै खाए यो रोग लाग्छ भनेर सिकाउनु पर्यो नि त। त्यो भएको कारणले गर्दा यो चाहिँ जनताबाट गर्ने काम। र अर्को कुरा सरकारले के गर्नु पर्यो भने स्थानीय वडा, स्थानीय सरकार छ अहिले एउटा वडाले केही गर्नु पर्दैन। म भन्छु 6753, 43वटा वडा छ, यी प्रत्येक वडा अध्यक्षहरूलाई मेरो लागि होइन, यो राष्ट्रको लागि केही नभए पनि क्या त्यो वडामा उत्पादन भएको चिज चाहिँ सङ्कलन गरेर बजारसम्म पुर्याइदिने व्यवस्था गरोस् न। फेरि वडा अध्यक्षहरूको जोटी हुन्छ, त्यही ठाउँमा शासन पनि गर्नु पाउँछ, जनप्रिय पनि हुन्छ, जनताले राहत पनि पाउँछ, देश विकास पनि हुन्छ। यो खालको विचार बोक्नु पर्यो क्या, यो काम गर्नु पर्यो। र हामी हरेक नेपालीलाई आह्वान गर्न चाहन्छौँ, स्वदेश हामी देश विकास भइकन चाहन्छौँ भने नि। आज हेर्नुहोस् त, आज नेसनलिजम भनेको एउटा not a joke क्या साथी हो।
हजुर।
आज एउटा अमेरिकन खैरे यहाँ फर इक्जाम्पल भिखारी आओस् कि हेर्ने बित्तिकै ओ डलर म्यान, यो चाहिँ होइन, यो चाहिँ रिच म्यान, यो धनी मान्छे भने हामी सोच्छौँ होइन। तर एउटा नेपालको विनोद चौधरी जाओस् त, शेष घले जाओस् त अमेरिकामा, पासपोर्ट देख्ने बित्तिकै यो त एकदम तपाईँको चाहिँ थर्ड क्वालिटीको मान्छे, यही हो नेसनलिजम। तपाईँ आज कुनै देशमा जानु भने तपाईँले हेर्ने दृष्टिकोण फरक छ होइन र? खाली मुलुकमा तपाईँले हेर्ने दृष्टिकोण फरक छ। त्यही तपाईँको चाहिँ बङ्गलादेशको मान्छेले पाउने स्यालेरी र तपाईँले पाउने स्यालेरीमा फरक छ। हेर्नुहोस्, यो त राष्ट्रियताको कारणले गर्दाखेरि हो नि त।
हजुर,
त्यही भएर हामीले राष्ट्र बनाउनु छ भने आफैबाट सुरु गरौँ, राष्ट्र बनाउनुपर्छ र
कसरी त सर, अब सम्भावना के छ यसमा?
काम गर्नु पर्यो। ऊ अर्कोले अर्को सामने देख्नुहुन्न, उनले श्रम गर्छ, उत्पादन गर्छ, त्यसलाई बजारीकरण गर्नु पर्यो, मेहनत गर्नु पर्यो होइन, देशको सामान प्रयोग गर्नु पर्यो, देशको विषयमा सोच्नु पर्यो। अनि अर्को कुरा माथि नीति बदल्नु पर्ने कुरा हामीले प्रत्यक्ष कार्यकारीको भनिहाल्यौँ। अनि जनताले गर्नुपर्ने कुरा के रहेछ? स्वदेशी उत्पादन, यी कुराहरूमा हामीले ध्यान दिने। र अर्को कुरो अब तेस्रो मुद्दा छ, विदेशमा रहेका नेपालीहरूले भोट हाल्ने सिस्टम अनलाइन व्यवस्था गर्नु पर्यो। अब हेर्नुहोस्, संसारमा यत्रो टेक्नोलोजी छ, अनि हाम्रो देशको हेर्नुहोस् है, योग्य, क्षमतावान, राइट र रङ छुटाउनु, सही र गलत छुटाउन सक्ने मान्छे आज कहाँ छ? खारीमा छ, अथवा चाहिँ विभिन्न मुलुकमा छ। अनि नेपालमा को छ? ऊ माथि दूर यो सहर बजारमा बसेका अधिकांश पार्टीको कार्यकर्ता, अनि त दूर दराजमा बस्ने मान्छेहरूलाई सूचनाबाट वञ्चित। हेर्नुहोस्, केपी ओलीले गरेको भ्रष्टाचारको विषयमा, शेरबहादुरले गरेको भ्रष्टाचारको विषयमा, एमाले गरेको भ्रष्टाचारको विषयमा, अथवा तपाईँको चाहिँ पार्टी पङ्क्तिको कुरा नगरौँ, अहिलेको भ्रष्टाचारले गरेको चाहिँ अहिलेको जो सांसद 250 जना सांसद सबैले भन्नु सकिन्न, अधिकांश तपाईँ काहीँ न काहीँ विवादमा परेका, भ्रष्टाचार गरेका पनि जोडिएका छन् हो।
हजुर हजुर।
यिनको कालो कर्तृत्वको विषयमा आज हाम्रो देशमा जति पनि रहेका नागरिकलाई थाहा छैन। हेर्नुहोस्, अनि सचेत र क्षमतावान विदेशमा छ। एउटा कुरा त म तपाईँलाई भन्छु कि अनलाइन सिस्टमद्वारा विदेशमा के भन्छ बसेर भोट हाल्ने व्यवस्था गराउँछ।
हजुर।
केपी ओलीको हैसियत, प्रचण्डको हैसियत, शेरबहादुरको हैसियत ल्याएर छुटिरहेको छैन, सल्लाहकै छुट्छ कि हामी केही भन्नै पर्दैन।
हजुर।
त्यसरी कस्तो मान्छे आउँछन् हेर्नुहोस् है। ल ठिक छ, रवि लामिछाने पनि केही समर्थन छ, त्यस्ता मान्छेहरू आउँछन् होला। अब हाम्रो चाहिँ बालचन्द्र शाह जस्तो मान्छे आउँछ होला, हर्क साम्पाङ जस्तो मान्छे आउँछ होला, होइन? र अहिलेको तपाईँको यो प्रत्यक्ष कार्यकारीको व्यवस्थाको कुरा कस्तो भने यो इमान्दारी मान्छेले त्यो ठाउँमा पुऱ्याउने। र यो भोटिङ जब तपाईँको चाहिँ हुन्छ नि, हजुर
जस्तो कि आर्यन सर, यति बेला तपाईँले सडकहरूमा देखिराख्नु भयो होला, हजारौँको जमात छ एउटा, जसले चाहिँ अब तन्त्रलाई पनि दोष दिइराखेको छ, यो गणतन्त्र आइसके पश्चात भ्रष्टाचार मौलायो, अब चाहिँ सेरेमोनियल भए पनि राजा चाहिन्छ भन्ने कुरा गरिराख्नु भएको छ।
हजुर,
तपाईँहरू प्रत्यक्ष कार्यकारीको कुरा गर्दै गर्दाखेरि राजालाई प्रत्यक्ष कार्यकारी बनाउन चाहने गरी कसैले प्रस्ताव ल्याउनु भयो भने तपाईँहरूको त्यो एजेन्डामा समर्थन रहन्छ कि रहन्न?
यसमा चाहिँ यहाँ मैले के लेखेको छु हेर्नुहोस् त, यो राष्ट्रपति भनेर लेखेको छु नि, त्यही कारणले गर्दा लेखेको।
हजुर।
उहाँले के भन्नुहुन्छ, कार्यकारी प्रधानमन्त्री क्रिमिनल राजा भन्नुहुन्छ, इम्पोसिबल। यो व्यवस्थाले राजालाई पनि राष्ट्रपति हुने व्यवस्था हो। ऊ पनि जनता हो नि त, नेपाली जनता, ऊ त नेपाली नागरिक त छ त, छैन, छ होला नि त नेपाली नागरिक। नेपाली नागरिकको हैसियतले हिजोको पूर्व राजा पनि इम्पोसिबल, त्यो सम्मान छैन होइन।
श्रीपेद चाहिँ नारायण हिटीमै छोडिदेऊ, अब तिमी चाहिँ राष्ट्रपति भएर आऊ भन्यो भने मिल्यो।
त्यसमा केही विचारहरू छन्, त्यसलाई म थोरै तपाईँ सुनाउन चाहन्छु।
हजुर।
पहिलो नम्बर मैले के भन्नु भने अहिलेको पूर्व राजा ज्ञानेन्द्र शाह पनि यदि राष्ट्रवादी जनताले मन पराउँछन् भने प्रत्यक्ष कार्यकारीको निर्वाचनमा सहभागी भएर राष्ट्रपति पाएर जनताको सेवा गरेर देशको रक्षा गर्नु सक्नुहुन्छ। किन राजा भन्नु पर्यो भने फेरि त्यो क्रिमिनल राजा किन भन्नु पर्यो? कार्यकारी राजा, कार्यकारी राष्ट्रपति भएर देशको जनताको सेवा गर्नुहोस् न। किन तपाईँको चाहिँ त्यो खेलाउन यसो देखाउन मात्रै राजा क्रिमिनल राजा भन्नु पर्यो? राष्ट्रपति हुनुहोस्, देश चलाउनुहोस्। यो व्यवस्थाको हामीले कुरा गरेका। र अर्को कुरा म तपाईँलाई भने लोकतन्त्रको सवाल, नेपालमा संहिता र लोकतन्त्रको विरोधीहरूले त्यो विरोधीको तपाईँलाई म भनिदिन्छु है, एकल भाषा चाहने, भ्रष्टाचारी दलालीको चाहिँ व्यवस्था चाहने होइन, एकल धर्म चाहने, एकल संस्कार चाहने, एकल भाषा चाहनेहरूले नेपालमा लोकतन्त्र र संहिताको विरोध गरेका छन् प्रष्ट रूपमा। अब हेर्नुहोस्, लोकतन्त्र कसरी असफल भयो त? हिजो राजाको पालामा मन्त्री भएका केपी शर्मा ओली प्रधानमन्त्री, लोकतन्त्रको प्रधानमन्त्री। हिजो राजाको पालामा मन्त्री भएका चाहिँ शेरबहादुर प्रधानमन्त्री। अनि हिजो राजाको पालामा मन्त्री भएका मान्छेले लोकतन्त्रको अर्थ बुझ्छ? बुझ्छ? जो चाहिँ हिजो सडकमा सङ्घर्ष गर्ने मान्छेहरू छन् खारीमा होइन, अनि यहाँ हिजो लोकतन्त्रको विरोध गरेर लोकतन्त्र ल्याउनु पर्छ, संहिता ल्याउनु पर्छ भनेर दबाउने मान्छे प्रधानमन्त्री भएका छन्, राष्ट्रपति भएका छन्, अनि यहाँ लोकतन्त्र सफल हुन्छ अनि लोकतन्त्र असफल भनेका छन्। यो गलत हो। र संहिता किन चाहिन्छ म तपाईँलाई भन्न चाहन्छु। हो, सुन्नुहोस्,
यो अहिलेको ऊ क्या, यो घर घरमा एउटा झगडा हुन्छ कि ए बाउ सानो कोठा भयो भने मलाई छुट्टै कोठा बनाइदेऊ, गर्लफ्रेन्डसँग गफ गर्न पर्यो भने चाहिँ ताल भएछ होइन त। यहाँ भ्रष्टाचार गर्न पर्यो, राजा छौ म भ्रष्टाचार गर्छु भन्ने जस्तो छुट्टै कोठा मागेको रहेछ होइन त यो।
सुन्नु न, सुन्नु, अहिले बनाएको त्यो आफ्नो ठाउँमा छ। अर्को तपाईँलाई म भन्छु, संहिता किन चाहिन्छ? हो, सुधार गर्नुपर्ने चिज छ है। फेरि 77वटा जिल्ला खारिज गर्नुपर्छ। अहिले एउटा इक्जाम्पल दिन्छु, धरानमा अहिले बालेन शाह काठमाडौँको म कुरा गर्छु, बालेन शाहले कहिलेकाहीँ यहाँ चाहिँ आन्दोलन गऱ्यो यताउता भन्छ नि, त्यहाँ चाहिँ ए नगर प्रहरीलाई चाहिँ साथ दिएन नेपाल प्रहरीले भन्छ।
हजुर
अब फेरि कसको त्यो बालेन शाह स्थानीय सरकार हो, काठमाडौँको कुरा गरौँ, त्यो स्थानीय सरकारमा प्रहरी चौकी बालेन शाह स्थानीय सरकार भनेको भूगोलमा छ, अनि त्यसको नेतृत्व ऊ त्यहाँ सिंहदरबार छेउमा माइतीघर मन्दिर छेउमा बस्ने सिडिओले गर्छ।
हजुर।
त्यहाँको स्थानीय सरकार हुन्छ, त्यहाँको प्रहरी प्रशासन सारा उसले हेर्नु पाउनु पर्यो नि त, त्यो भए पाउनु पर्यो।
बालेनले नपाउनु पर्थ्यो होइन?
धरानमा हेर्नुहोस्, अहिले हिजो अस्ति त्यहाँ चाहिँ मेरो हर्क साम्पाङ पुरै सङ्घर्ष गर्नुभएको छ, त्यहाँ प्रहरीले साथ दिएन भन्नुहुन्छ। अब बिचरा प्रहरीले किन साथ दिनु त? अब सिडिओले त्यहाँ गरिस् भने पक्कलाई भन्छ। हेर्नुहोस्, त्यो सम्पूर्ण त्यहाँको नेतृत्व त हर्क साम्पाङले गर्नुपर्छ। किन हर्क साम्पाङले गर्नुपर्छ? फर इक्जाम्पल है, त्यो उपमहानगरपालिका धरानमा छ, त्यो धरानमा प्रहरी चौकी छ, अनि त्यसको नेतृत्व सिडिओले गर्छ। त्यही भएर जिल्ला संहितामा हुन्न पहिलो नम्बरमा, यो खर्चिलो भयो। अर्को नम्बरमा प्रदेश मुख्यमन्त्रीहरू के भन्छ जनताद्वारा इलेक्सन गराउने, इलेक्टेड गर्ने, अरू किन चाहियो? र अर्को कुरो हेर्नुहोस्, यहाँ खर्च सुधार गर्नुपर्ने चिजहरू। अर्को कुरो संहितामा जस्तो एक नम्बर प्रदेशमा 14 जिल्ला छ, मेची जिल्लामा 93 सांसद छ, किन चाहियो त्यत्रो? ल बढी 14 28 जना राखिदेऊ, त्यहाँ 60 जना सांसद काटिए, मन्त्री काटौँला, यहाँ पर सङ्घको मन्त्री घटाउँला, प्रदेशको चाहिँ किन चाहियो त्यत्रो होइन? र तपाईँको सेवा सुविधा घटाउँला। यदि म त भन्छु जनताको रक्षा देशको रक्षा गर्ने भने सेवा सुविधा बिना गर्नु पर्यो नि त होइन, सामान्य तलब भएर आराम गर्नु सकिन्छ। त्यो भएको कारणले गर्दाखेरि संहिता असफल बनाउनु खोजिएको यो असफल व्यवस्था होइन, एक नम्बरमा। दोस्रो नम्बरमा संहिता किन चाहिन्छ म तपाईँलाई भनिदिन्छु है त। संहिता नेपाल भने कसो देश भन्नुहोस् त? हामीले पढ्ने स्कुलको कागज किताबमा नेपालको संविधानमा के लेखिएको छ? यो देश भनेको बहुभाषी, बहुधार्मिक, बहुसांस्कृतिक देश। ल भन्नुहोस्, सङ्घीयता कारणले गर्दाखेरि परमपूर्वकालदेखि मासिसकेका मासिने मतवाली बनाएर तामाङहरूको भाषा आज बागमती प्रदेशमा प्रयोगमा आउँदैछ। सङ्घीयताको पोजिटिभ राइट्सहरू चाहिँ सङ्घीयताको चाहिँ फाइदा।
हजुर।
कम्तीमा यहाँको चाहिँ खसाहरूले तामाङ भाषा सिक्नु पायो नि त, नयाँ भाषा सिक्नु पायो, नयाँ अभ्यास गर्नु पायो होइन? उसको भाषा पनि जगेन भयो कि त यो बहुभाषीको देशै भन्नु भयो भने एकलभाषी भन्नु पर्यो होइन? अर्को कुरो हो, अब बहुधार्मिक हुने छ यो देशमा, बुद्धिस्ट छन् यो देशमा, मुस्लिम छन्, बोन छन्, पूर्वमा चाहिँ होइन चाहिँ किराँत मुन्धुमीहरू छन्, यहाँ चाहिँ हिन्दू छन्, यहाँ चाहिँ तपाईँको चाहिँ क्रिस्चियन छन्। यी सबैको धर्म रक्षाको निम्ति सङ्घीयता चाहिन्छ। र अर्को कुरो हो, 240 वर्ष राणा, 104 वर्ष राजाले चाहिँ विकास, राजा राजा भन्छ नि त, राजाको बारेमा के भएको छ भन्नुहोस्? के भएको छ राजाको बारेमा? के कति विकास भयो? कम्तीमा आज माथि सोलुको चाहिँ भिरपाखोमा चाहिँ कच्ची भए रोड पुगेको छ। कर्णालीमा हिजो तपाईँको चाहिँ पासपोर्ट बनाउँदै महिनौ दिन काठमाडौँ आउनुपर्छ, त्यहीँ पाएको छ होइन? एउटा नागरिकता सिफारिस लान जिल्ला पुग्नुपर्छ, आज वडामा पाएको छ, हो कि होइन? पाएको छ नि। यी विविध कारणले गर्दाखेरि भाषा धर्म सबै संरक्षणको निम्ति सङ्घीयता चाहिन्छ। र अर्को कुरो पहिचान, अस्तित्व, इतिहास रक्षाको निम्ति सङ्घीयता चाहिन्छ। र यो व्यवस्था गलत होइन, यो व्यवस्थालाई गलत बनाउनु खोजियो, त्यही भएर यसलाई सुधार गर्नुपर्ने।
होइन, तपाईँले भन्नुभएको जस्तै होइन, सडक सञ्जालहरू खुले होइन।
सुन्नुहोस्, मैले सकिहालेँ।
हजुर
सुधार गर्नुपर्ने चिजहरू धेरै छन्, त्यसमा हामीले स्वीकार गर्नुपर्छ होइन? त्यही भएर हामीले डाइरेक्ट प्रत्यक्ष कार्यकारी कुरा उठाएका छौँ। तर यो व्यवस्था गलत भन्नेहरूको हो भने नि यहाँ शान्ति चाहँदैन, समृद्धि चाहँदैन, भातृत्व चाहँदैन, बहुभाषा बचाउन चाहँदैन, बहुसंस्कृति बचाउन चाहँदैन। अमेरिकाले के तपाईँको यो भिरपाखो हेर्नु मात्रै यहाँ आउने होइन नि त, होइन र?
हजुर
विभिन्न राष्ट्रको टुरिस्टहरू यहाँ किन आउने त? यहाँको भाषा, धर्म, इतिहास, भूगोल, संस्कार, संस्कृतिको अध्ययन, अनुगमन होइन, खोज, रिसर्च गर्न आउने हो नि त।
हजुर।
त्यो कारणले गर्दाखेरि सबैले जगेर्ना गर्नुपर्छ। म भित्र भएको भावना यही हो, हामीभित्र भएको भावना यही हो र सङ्घीयताको मूल मन्त्र यही हो। तर यो सङ्घीयतालाई असफल बनाउनु खोज्यो, खर्चिलो बनाइयो, त्यसलाई शुद्धिकरण गर्नु चाहिँ जरुरी छ। यति भने हस्, धन्यवाद।
अन्तमा पनि छौँ आर्यन सर। मैले जाँदा जाँदै एउटा अन्तिम मात्र प्रश्न, तपाईँले भन्नुभएको जस्तै माकुराले जालो बनाए जस्तो नेपालका पहाडहरूमा सडक सञ्जाल त खुले, तर त्यो सडक सञ्जालमा गोरु हिँडाउने भन्दा बढी उपलब्धि नेपाली जनताले उपभोग गर्न पाएनन्।
हजुर,
यो तपाईँ पनि साथी हुनुहुन्छ। या चाहिँ त्यहीँबाट बस चढेर विदेश जाने हो, तलतिर बजारतिर झर्ने हो, त्यहाँ बसेर गाडी चढ्न सक्ने अवस्था भएन।
तपाईँको यस्तो छ होइन, यसमा चाहिँ यस्तो छ, त्यही भएर त हामीले भनेका छौँ।
अब तपाईँहरू जस्तो युवाहरूले यो अवस्थालाई परिवर्तन गर्नको निम्ति कसरी भूमिका खेल्न सक्नुहुन्छ? अब तपाईँहरू जस्तो अब राजनीतिमा आउँदै गरेको उदाउँदै गरेको नेतृत्वले कसरी भूमिका खेल्न सक्छ, यो प्रश्न बनाइदिनुहोस्।
त्यही भएर त मैले भने हामी श्रमसँग अनिवार्य जोड्छौँ होइन।
हजुर।
अनि अर्को कुरो तपाईँको चाहिँ स्वदेशी उत्पादन र स्वदेशी वस्तुलाई पहिलो प्राथमिकता दिनै पर्छ र प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणालीको व्यवस्थामा हामी बलबद्ध हुन्छौँ। किसान र मजदुरको विषयमा हामी बुलन्द आवाज उठाउँछौँ। र अर्को तपाईँले के प्रश्न बुझ्नु पर्यो भने नि, त्यो गाउँमा रोड पुग्यो, व्यापार भएन, त्यहाँको उत्पादन बजारीकरण भने त हामी गर्छौँ होइन।
त्यो रोडमा गोरु चराउन र विदेश जाने बेलामा झोला बोकेर बजार झर्न भन्दा अरू उपलब्धि भएन।
यस्तो छ, सबै कुरो त्यही मात्रै चाहिँ होइन। एउटा सुत्केरी महिलाको, एउटा बिरामीको उपचार पनि त्यहीबाट एम्बुलेन्सहरूले त गरिन्छ पत्रकार महोदय होइन।
हजुर
तपाईँले यो कुरा बुझ्नु पऱ्यो। ऊ यहाँ एउटा हाम्रो साथीले आन्दोलन गर्नुभएको थियो, आन्दोलन मेरो एक पत्र छ, त्यहाँ के भन्नुभएको छ भने उहाँले विकट भौगोलिक क्षेत्रमा बिरामीहरूलाई आपतकालमा चाहिँ उद्धार गर्नको निम्ति हेलिकप्टरको व्यवस्था गर्नु पऱ्यो भनेको छ। त्यो रोड नभएरै होला होइन र? हो नि। त्यही भएर त्यत्तिकै यसलाई चाहिँ बेकार चाहिँ भन्नुहुन्न होइन।
हजुर।
तर यो सङ्घीयता धेरै कुराहरू चाहिँ हामीले पाएका छौँ, त्यसलाई हामीले जगेर्ना गर्न सकेनौँ, त्यसलाई व्यवस्थित गर्न सकेनौँ, त्यसलाई चोरले प्रयोग गरे, डाकाले प्रयोग गरे कहाँ हुन्छ भने सङ्घीयता भनेको त गरिब, निमुखा, पछाडि परेका होइन, दूर दराज हेर्नुहोस् त कर्णालीका त्यहाँको जनताले आज खान पाएको छैनन्। म त गएको छु नि, म त नेपालको 65 जिल्ला घुमेको छु, म त यो माइती घरमा भाषण गर्ने मान्छे मात्रै होइन, हेर्नुहोस् होइन, म त हरेक नागरिकसँग जोडिएको छु। मेरो त अब त्यो रिसर्चै त्यहाँ हेर्नुहोस्। त्यो भएको कारणले गर्दाखेरि नेपालमा सङ्घीयताको विरोध गर्नेहरू काठमाडौँमा यसो लुट्ने, चोर्ने, ठग्ने, कमाउने, अनि गाडी साडी कुद्ने, अनि यहाँ अझै पनि नेपालको 80% जनता त किसान छन्।
छ।
किसानको विषयमा कसले बुझ्छ भने त्यो किसानको निम्ति संहिता चाहिन्छ होइन। अघि नै मैले भने स्थानीय सरकारले उत्पादन गर्ने, त्यसको व्यवस्थापन सरकारले गर्ने, हामी चाहिँ गर्छौँ। हाम्रो हरेक कार्यकर्ताले गराउँछ, हामी गराउँछौँ। अब हामी जब जब तपाईँको चाहिँ हाम्रो आन्दोलन उठा लान्छौँ, हाम्रो हरेक अभियन्ताले स्वदेशीलाई चाहिँ पहिलो प्रथम दिनैपर्छ। ए फेरि मैले विदेशले ल्याउनु हुन्न भनेको होइन, तर आफ्नो देश अब हेर्नुहोस्, राष्ट्रवादी म नेपाली के भएर भन्ने क्या, यसो नागरिकता बोक्ने पासो बोक्ने म त नेपाली होइन नि, जन्मिँदा नेपाली होइन नि। जन्म त तपाईँ चाइनामा गएर पनि जन्मिनुहुन्थ्यो, आमाको पेटमा बसेर चाइनामा गएर तपाईँ जन्मिनुहुन्थ्यो होइन र? जन्म जहाँ पनि भइन्छ नि त, तर नागरिक हुनुको चाहिँ कर्तव्य पुरा गर्नुपर्छ। त्यो हामी पुरा गराउनको निम्ति अब त्यो कराएर नीति कसेर सबै त्यो गरेर हुन्न, सम्झाएर फकाएर चेतना लिएर पनि गर्नुपर्छ। अब राज्यले त्यो खालको नीति कार्यक्रममा चाहिँ ल्याउनुपर्छ हामीले भनेका छौँ होइन। त्यो हामी आफै पनि गर्छौँ, राज्यलाई मात्र भन्दैन, यिनले गर्छ गरेन थाहा छैन, तर हामी चाहिँ व्यवहारमा गर्छौँ।
हजुर।
अब
अब यो स्वतन्त्र नागरिक सङ्गठन अथवा आर्यन मङ्ग र ललित सेनको आगामी कदमहरू चाहिँ, आन्दोलनहरू चाहिँ कसरी अगाडि बढ्छ अलिकति स्पष्ट बनाइदिन सक्नुहुन्छ?
हजुर, अब यो आन्दोलनको सवालमा हामी उद्घोष गर्छौँ, केही कार्यक्रमहरू बनाएका छौँ होइन, त्यसलाई अहिले हामीले यही बनाएका छैनौँ, अहिले यही भन्नु भएको छैन, तर तयार चाहिँ बनाएको छौँ।
हजुर
अब हामी एउटा कुरो तपाईँले मैले के भन्छु भने हामी उत्पादन, श्रम होइन र चेतना छर्ने काम चाहिँ निरन्तर हुन्छ।
हजुर।
र यो प्रत्यक्ष कार्यकारीको लागि चाहिँ नि आवश्यक परे शान्तिपूर्णद्वारा हुन्न भने हिंसाको मैले सधैँ भन्ने गर्छु नि, कुनै पनि आन्दोलन शान्तिद्वारा नै आउने हो, तर त्यसलाई हेप्नु खोज्यो, चेप्नु खोज्यो, थिच्नु खोज्यो भने नि त्यो अटोमेटिकली जनताले, नागरिकले त्यसलाई विद्रोहको रूपमा चाहिँ परिणत गर्छ। त्यो भएको कारणले गर्दाखेरि अब यो चाहिँ हाम्रो माग होइन, यो सारा नेपालीको ढुकढुकीमा बसेको माग हो, मन बस्तीमा बसेको माग हो। कसलाई मन छैन क्या केपी ओली जस्तो मान्छेले चाहिँ भोट नदिउँ भनेर। अब दिनै पर्छ त क्या त, दिनै पर्छ। कम्तीमा एउटा गरिब किसानको छोरा म राष्ट्रपति हुन्छु र जीवनमा कुनै पनि मेरो निजी सम्पत्ति चाहिँ मेरो जीवनमा राख्दिनँ, म राष्ट्रलाई सेवा गर्छु भन्ने मान्छेलाई भोट दिने व्यवस्था कहिले ल्याउन हामीले त्यो व्यवस्थाको निम्ति हामी लडाएका छौँ। त्यो कारणले गर्दाखेरि अहिलेको चाहिँ लेटेस्ट जुन हामीले एजेन्डा उठाएका छौँ यसलाई चाहिँ सबैले आत्मसात गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। र हामी सबै नागरिकसँग देशभरि हिजो हामी जोडेर आएको फेरि पनि जोडिन्छौँ। हस्, धन्यवाद, यति बोलेँ है त।
धन्यवाद।
हस्, धन्यवाद।